भन्दा पनि हुन्छ।
हाम्रो कार्यक्रमको सेड्युल यही महिना ज्येष्ठ 23 र 24 गते रहेको छ। हामीले प्रमुख अतिथिको सन्दर्भमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्री श्री माननीय श्री गगन कुमार थापाज्यूलाई यहाँ प्रमुख अतिथिमा हामीले निमन्त्रणा गरेका छौँ। हामीले 23 गते प्रक्रियागत हिसाबले हामी खुल्ला कार्यक्रम गरेर त्यो सम्पन्न गरे पश्चात हामी हाम्रो सम्मेलन प्रथम राष्ट्रिय सम्मेलन अन्तर्गत प्रक्रियामा हामी अधिवेशनको प्रक्रियामा रहनेछौँ। मलाई लाग्छ अधिवेशनमा पनि हामी सकेसम्म सहमतिका प्रक्रियाहरूलाई सन्तुलन गरेर यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। मैले यति प्रश्न पारेँ यो कार्यक्रम आयोजनाको सन्दर्भमा हाम्रो आउनुहुने पाहुना अनि हामीले बिचमा गर्ने क्रियाकलापको सन्दर्भमा।
कति जिल्लाबाट सहभागी कति होलान् एउटा अन्दाजी रूपमा?
यो हाम्रो सहभागिताको सन्दर्भमा हाम्रो जम्मा उपत्यका गरेर उपत्यकामा एक हामीले तिन जिल्लालाई एक मानेका छौँ। त्यसै गरी पूर्वको 9 जिल्लालाई हामीले हाम्रो अन्तर्गत समितिमा छौँ होइन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम र शङ्खुवासभा अनि उपत्यका रहनेछ। यसरी हामी 10 जिल्लाबाट सहभागी भएर हाम्रो कार्यक्रमलाई अघि उठेका सन्दर्भहरूलाई छलफल गरेर विचार विमर्श गरेर उपयुक्त निकासहरू हामी फेरि तपाईँहरू समक्ष यसरी नै के भन्छ बुलन्द गर्ने कोसिस गर्नेछौँ र हाम्रो कार्यक्रमको सेड्युल पनि यो रहेको यहाँ समक्ष सबैलाई म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। Thank you.
सबैले ध्यान दिनुहोला। नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घ केन्द्रीय कार्य समिति धरान, मिति 2082 02 20 गते, प्रेस विज्ञप्ति। प्रिय मित्र पत्रकार मित्रहरू, सेवारो नमस्कार, जय नेपाल। राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई पार्टीको मूल मन्त्र मानेर देशका आम नागरिकहरूको हकहितका लागि इतिहासमा नेपाली काङ्ग्रेसले सङ्घर्ष गर्दै अग्रणी भूमिका निर्वाह गरिरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। लोकतन्त्र र समाजवाद हाम्रा आदर्श हुन् भन्ने मूल नारालाई 25 वर्षको लामो अनुसन्धानात्मक परीक्षणबाट नेपाली काङ्ग्रेस पार्टीले नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको छाताभित्र गोलबद्ध गर्ने गरी सम्पूर्ण आदिवासी जनजाति समूहलाई लोकतन्त्रवादी साङ्लोमा बाँध्ने कार्य गर्दै नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको विधान 2079 निर्माण गरेको छ। विक्रम सम्वत 2079 साउन 2 गते बसेको नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको निर्णय अनुसार नेपाली काङ्ग्रेस पार्टीको भातृ संस्थाको रूपमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घलाई स्वीकृति प्रदान गरेको छ। यस सन्दर्भमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घले पनि विधानत लिम्बुवानका 9 जिल्ला र काठमाडौँ उपत्यका शाखा गरी जम्मा 10वटा जिल्ला शाखालाई गठन गरिएको छ। निकट भविष्यमा लिम्बूहरूको बसोबास रहेको अतिरिक्त जिल्लाहरूमा समेत जिल्ला शाखा समिति गठन गरिनेछ। जिल्ला शाखा समितिका माताहतमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका दुवै हुँदै वडा समितिसम्म गठन गर्ने लक्ष्य रहेको छ। यस सङ्घको मूल उद्देश्य र लक्ष्य भनेको छरिएर रहेका अलमलमा परेका दोधारे विचारका लोकतन्त्रवादी लिम्बूहरूलाई माओ पार्टी नेपाली काङ्ग्रेसको मूलधारमा ल्याई हाम्रो गौरवशाली पार्टीको मूल नारा राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आदर्श हो भन्ने दर्शनभित्र समाहित गरिनेछ। तत्कालीन लिम्बुवानमा पेचिलो बन्दै गरेको नोकोसी र नो केबल कारको आन्दोलनलाई छलफल, वार्ता र संवाद मार्फत।
निष्कर्षमा पुग्न यस नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घ अग्रणी भूमिका निभाउनेछ। आगामी हुने विक्रम सम्वत 2084 को आम निर्वाचनमा माओ पार्टीलाई सहयोग पुग्ने गरी जनताको हकहितको काम गर्न लागि पर्नेछ। यावत काम कारबाही गर्नको लागि यही मिति 2082 साल ज्येष्ठ 23 र 24 गते तत्कालीन लिम्बुवानको ऐतिहासिक राजधानी विजयपुर धरान उपमहानगरपालिका वडा नम्बर 15 मा अवस्थित किराँत याक्थुङ चुङलुङको भवनमा नेपाल लोकतन्त्रवादी याक्थुङ लिम्बू सङ्घको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको यहाँहरू समक्ष जानकारी गराउँछौँ। सेवारो जय नेपाल। सभापति उत्तम सिंह थाङदेन। यसपछि अब छलफलका सन्दर्भहरूमा म सभापति उत्तम सिंह थाङदेनज्यूलाई जान चाहन्छु।
अब खास पत्रकार मित्र साथीहरू र प्यासमा रहनुहुने, मसँगै रहनुहुने पार्टीका जिल्ला कमिटीका सचिव, क्षेत्रीय सभापतिज्यू र नगर धरान उपमहानगरपालिकाका सभापतिज्यू र हाम्रा वरिष्ठ पत्रकार मित्र लामो सम्बन्ध छ हाम्रो, हर्ष सुब्बाज्यू र सम्पूर्ण विभिन्न दुवै पक्षमा अथवा अहिले अनलाइन पनि छ, इलेक्ट्रोनिक छ, जे छ, प्रिन्ट मिडिया छ, अहिले त बढी अनलाइन चल्छ होला। अनलाइनका पत्रकार मित्रहरूलाई मैले यो आसन्न हाम्रो प्रथम ऐतिहासिक नेपाल लोकतन्त्रवादी आदिवासी याक्थुङ लिम्बू सङ्घको यो ऐतिहासिक प्रथम महाधिवेशन हामी गर्न गइरहेछौँ। त्यही सन्दर्भ र सिलसिलामा सन्दर्भमा चाहिँ हामीले यहाँहरूलाई अलिकति मिडियाबाजी, हरेक कुरो चाहिँ अब मिडियाबाजी गर्नुपर्छ, सबै कुरो अब मिडिया भनेको चाहिँ राष्ट्रको चौथो अङ्ग भएको हुँदा यहाँहरू सम्पूर्णलाई हामीले आमन्त्रण गऱ्यौँ र प्रेस एउटा स्टेटमेन्ट, प्रेस विज्ञप्ति पनि यहाँहरूलाई हात हातमा थमाएको छु। धेरै कुराहरू लिम्बू पाराले नै ठोस कुरा भन्न खोजिया छ र यहाँहरूले आफ्नो पत्रकारिता भाषाबाट यहाँहरूले बुझिदिनु होला, व्याख्या विवेचना गरिदिनु होला। र हाम्रो जुन छ यो के भन्छ लिम्बू नेपाल लोकतन्त्रवादी लिम्बू सङ्घको भिजन, एम्बिसन, भिजनलाई चाहिँ आम नेपाली जनता र स्वदेश र विदेशसम्म चाहिँ तपाईँहरूको मिडियाको माध्यमबाट प्रचार प्रसार गरिदिनको लागि पनि हार्दिक अनुरोध गरेँ र यहाँहरूलाई मैले हार्दिक न्यानो स्वागत र अभिवादन गरेँ। र मैले भन्नुपर्दा यो प्रेस स्टेटमेन्टको जिस्ट कुरो चाहिँ तिनवटा कुरा। एउटा कुरो हामी नेपाली काङ्ग्रेसले लामो यो आदिवासी संस्थापन कालदेखि चाहिँ नि उस्मुकुस भएको एउटा शक्ति थियो, त्यो आदिवासी जनजातिहरूलाई चाहिँ वैधानिकता दिने क्रममा चाहिँ 79 साल श्रावण 2 गते यो नेपाली काङ्ग्रेसले चाहिँ यसलाई वैधानिक ढङ्गले विधान बनायो र पार्टीको केन्द्रीय कार्य समिति जुन 79 साल श्रावण 2 गते बसेको केन्द्रीय कार्य समितिले चाहिँ नि अनुमोदन गर्यो, स्वीकृति गर्यो। त्यस पछाडि आदिवासी जनजातिहरूलाई अब पार्टीको मूलधारमा ल्याउने कुरालाई चाहिँ वैधानिक बाटोबाट अवलम्बन गर्यो। यो एउटा कुरो, यो चाहिँ ऐतिहासिक चाहिँ निर्णय हो पार्टीको भन्छु म, किनभने यो वैधानिकता दिने कुरोमा पार्टी अल्मलिएको थियो धेरै अगाडि। पार्टीको संस्थापन कालदेखि आदिवासी जनजातिहरूको पार्टी निर्माण गर्ने, नेपाली काङ्ग्रेस बनाउने कुरामा, निर्माण गर्ने कुरामा आदिवासी जनजातिहरूको ठुलो योगदान छ, भूमिका छ, शहीद भएका छन्। चाहिँ नि अब त्यो 7 सालको क्रान्तिमा राणाहरूलाई धपाउनको लागि हाम्रै समुदायको पूर्व होइन अहिले स्वर्गवासी हुनुहुन्छ चाहिँ हामी भन्छौँ याक्थुम्बा, जीबी याक्थुम्बा, ज्ञानबहादुर याक्थुम्बालाई नेपाली काङ्ग्रेसले नै उहाँलाई चाहिँ जनमुक्ति सेना जनमुक्ति नै भनौँ, प्रजातान्त्रिक भन्दा पनि जनमुक्ति सेनै भनौँ, ए मुक्ति सेनाको कमान्डर बनाएर अथवा पछि आइजी पनि हुनुभयो पहिलो नेपालको। त्यस पछाडि उहाँले उहाँको नेतृत्वमा मुक्ति सेना गठन गरेर 7 सालमा जुन जहानीय एउटा एकतन्त्रीय राणा शासन थियो त्यसलाई चाहिँ हामीले नेपाली काङ्ग्रेसकै नेतृत्वमा हामी त्यसलाई जहानीय शासनलाई समाप्त गर्न सक्यौँ र त्यो एउटा कुरो ठुलो उपलब्धि हो। र धेरै आदिवासी जनजातिहरू त्यो नेपाल काङ्ग्रेस निर्माण गर्ने कुरामा समाहित भएका छन्, कति शहीद भएका छन्। त्यो कुराहरू मेरो दोस्रो कुरो त्यो हो। त्यो कुराहरूलाई पार्टीले समेटेर लाने भन्ने कुरो एउटा निर्णय गर्यो। त्यो नै हाम्रो लागि एकदम महत्त्वपूर्ण हो, पार्टीको लागि पनि, जुन आदिवासी जनजाति र सम्पूर्ण नेपाली जनताको लागि पनि त्यो चाहिँ ऐतिहासिक निर्णय गरेको मैले ठानेको छु। र दोस्रो कुरो अब वैधानिक ढङ्गले चाहिँ हाम्रा चाहिँ आवाजहरू जुन छ माग मुद्दाहरू र हाम्रो सहभागिताहरूलाई चाहिँ पार्टीले स्वीकार गरिसकेपछि हामीले पनि अहिले खुल्ला रूपले, खुल्ला हृदयले पार्टीलाई हामीले सहयोग गरेर लाने, हामीले पार्टीको जुन एउटा मूल मन्त्र राष्ट्रियता होइन, लोकतन्त्र र समावेशी अथवा समाजवाद छ, त्यसको मूल मुद्दालाई टेकेर अहिले आएर त पछिल्लो स्थितिमा समावेशीको कुरो बढी पार्टीले उठाइरहेछ र व्यावहारिक रूपमा पार्टीले पनि त्यसलाई लागू गरेर अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि पार्टी पनि सबै नेपालीहरूको जुन चाहना र भावना छ त्यसलाई समेट्ने उसमा चाहिँ लागेर चाहिँ अहिले आएर खुल्ला रूपमा लोकतन्त्रको जुन दृष्टिकोणले हामी सबैको नेपाली चाहनाको जस्तो आदिवासी, जनजाति, पिछडा, मधेसी होइन, महिला सबै पार्टीको यति त्यो जुन यो तपाईँको 9औं संशोधनमा लाएर पार्टीको मूल विधानको 14औं महाधिवेशनमा 9औं संशोधनमा पार्टीले के गर्यो, समावेशी सिद्धान्तलाई व्यवहारमा लागू गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसले एउटा राम्रो चाहिँ नि व्यावहारिक निर्णय गर्यो र कार्यान्वयन पनि गर्यो। त्यो भनेको चाहिँ विधानमै चाहिँ नि एउटा समावेशीको क्लस्टर खडा गर्यो, सूची। त्यस्तो पनि के भने तल जुन बेस लेभल पार्टीको 9 तहदेखि नै हामीहरूलाई चाहिँ सबै चाहिँ नि पिछडा वर्गदेखि लिएर खस, आर्य जुन आठवटा सूची गरेका छ, आदिवासी, जनजाति, महिला, मधेसी, अपाङ्ग समेतलाई समेटेका छ, पछाडि परेको क्षेत्रलाई पनि समाएको छ। त्यसले गर्दाखेरि पार्टी चाहिँ लोकतान्त्रिक समावेशी भएर आइरहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि खुल्ला हृदयले हामीले पनि बुझ्ने व्याख्या गर्दाखेरि अब पार्टीले हामीलाई कसैलाई काखा कसैलाई पाखा गर्ने कुरो छैन, देखिसक्यो। अब अरू पार्टीले हेर्नुहोस्, पार्टीको विधान हेर्नुहोस्, विधान भनेको मूल चाहिने कानुन हो, चाहिने नेपाल देशको कानुन मूल कानुन भनेको संविधान हो भने पार्टीको मूल कानुन भनेको चाहिँ तपाईँको विधानै हो। विधानमै समेटिसकेपछि चाहिँ हामीले अहिले पनि त्यो के भन्छ शङ्का गर्ने कुरो भएन। त्यसले गर्दाखेरि अब हामी पनि खोलेर लाग्ने भन्ने कुरोलाई प्रण गरेर हामी सम्पूर्ण भातृ सङ्गठनहरू, भातृ सङ्गठनमा आबद्ध चाहिने शुभेच्छुक सङ्गठन, भातृ सङ्गठन नै भनौँ न, ती खोलेर जुन विधानले अहिले दिएको जुन छ कानुन वैधानिकता, वैधानिक मान्यता र मूल्य मान्यता अनुसार चाहिँ हामी लागि परेका छौँ। अहिले हामी लिम्बू सङ्घले अहिले यो महाधिवेशन, पहिलो ऐतिहासिक महाधिवेशन गर्यो। त्यस पहिले कुरो त महासङ्घले नै गर्यो। महासङ्घले भातृ सङ्गठनमा सबभन्दा पहिले महाधिवेशन गर्ने भातृ सङ्गठनमा पर्छ। अहिले हामीले मूल्याङ्कन गऱ्यौँ भने पर्यवेक्षक दृष्टिकोण अथवा पत्रकारिताको दृष्टिकोणले हेर्ने भने पनि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमध्ये आदिवासी जनजाति महासङ्घले गर्यो। अब अरू सङ्गठनहरू भातृ, पुराना भातृ सङ्गठनहरू अल्मलिराखेको देखिन्छ अहिले फिल्डमा हेर्ने हो भने। त्यसले गर्दाखेरि हामी आफै पनि गौरवान्वित छौँ र हामी हाम्रा अधिकारका कुराहरू, हाम्रा हकका कुराहरू चाहिँ हामी अब पार्टीभित्रै खोज्छौँ, पार्टीभित्रै खोज्नु पर्यो। किनभने हरेक कुरो चाहिँ राजनीतिक प्लेटफर्मबाट नै त्यो अथवा टेबलबाट नै निर्णय हुन्छ। हामी बाहिर सडकमा आन्दोलन गरेर सडक चाहिने तताएर चाहिँ नि त्यो हाम्रो आकाङ्क्षा जुन हुन्छ नि एजेन्डा, माग मुद्दा चाहिँ पुरा हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी पार्टीभित्रै लड्ने हो हाम्रो कुरा, किनभने पार्टीले सुन्छ नि त, निर्णय गर्छ। देश चाहिँ हाँक्ने भनेको चाहिँ सबै पार्टीले नै हो। हाम्रो जुन शासन पद्धति छ त्यो अनुसार हामी बाहिर सडकमा उफ्रेर तातिएर काम छैन, म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि पार्टीमै हाम्रा कुराहरू राख्ने, हाम्रा कुरा सुन्नु पर्यो भनेर हामी प्रेसर पनि दिने। एउटा राम्रो पक्ष के छ भने म अनि त्यसले गर्दाखेरि पार्टीमा नेपाली काङ्ग्रेस लोकतन्त्रवादी पार्टी भएर पनि हो होइन, मैले चाहिँ मेरो आफ्नै किसिमको अनुसन्धान अथवा अध्ययनले गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको चाहिँ नेपालको राजनीतिक इतिहासमा होइन अहिलेसम्म संस्थापन कालदेखि अथवा स्थापना कालदेखि हेर्ने हो भने सबै कुरो जुन नेपाली राजनीतिमा, नेपालको राजनीतिक इतिहासमा अथवा नेपालको चाहिने त्यो चाहिने ऐतिहासिक घटनाहरू जस्तो क्रान्तिहरूलाई पनि नेपाली काङ्ग्रेसले नै चाहिने नेतृत्व गरेका छ। जस्तो महत्त्वपूर्ण कुरो भनेको संविधान लेखनको कुरो, अब 46 सालको आन्दोलनको कुरो, 7 सालको क्रान्तिको कुरो, अब यस्तो कुरो मैले अब व्याख्या गरिराख्नु पर्दैन,
प्रायः काट्ने भन्नु कोही कोही चाहिँ काटिन्छ नि।
अस्ति अस्ति प्रचण्डलाई रोकेको थियो,
तपाईँहरू पत्रकार साथीहरूले आफैले बोध गर्नुभएको छ धेरै कुराहरू, कुन पार्टीले कति काम गर्यो भन्ने कुरो मैले यसमा व्याख्या गरिराख्नु पर्दैन।
सेलो खाँदैन त्यस्तै हिसाबले लग्नु
अन्त्यमा मैले भन्न खोजेको अर्को कुरो के भने अहिले आएर पूर्व अथवा तत्कालीन लिम्बुवानमा दुईटा मुद्दाहरू छ, त्यो नो कोशी र नो केबुल कार, right, नामाङ्कन र चाहिने विकासको कुरो जोडिन्छ केबुल कारको कुरोमा, no Koshi no cable car छ।
Yes, right.
यो एकदम गहन र गम्भीर चाहिने मुद्दा छ। यो मुद्दालाई हाम्रो समुदायसँग पनि जोडिएको हुँदाखेरि निकटतम एउटा हाम्रो लिम्बू समुदायसँग यो दुईटा मुद्दा जोडिया छ र अरू चाहिने यता लिम्बुवान प्रदेशका सम्पूर्ण जात जातिहरू पनि सँग र एउटा इतिहाससँगै जोडिया छ। त्यसले गर्दाखेरि यो साह्रै गम्भीर इस्यु छ राष्ट्रको लागि र यो मुद्दा चाहिँ नेपाली काङ्ग्रेस सरकारको जुन वेटिङ गभर्मेन्ट, हाम्रो स्टिल चाहिँ वेटिङ गभर्मेन्टमा छ हाम्रो पार्टी, यो पार्टी सरकारमा गएको बेला चाहिँ यसलाई के भन्छ,
रिजर्भ।
अवतरण त होइन के अरे व्यवस्थापन गर्नु पर्यो, यसलाई समाधान गर्नु पर्यो, समाधान गर्नुपर्छ। त्यसमा सहजीकरण गर्ने जिम्मा चाहिँ हाम्रो याक्थुङ लिम्बू सङ्घको पनि रहन्छ, महासङ्घको पनि हुन्छ, लोकतन्त्रवादी संस्थाहरू सबैको हुन्छ। यो सहजीकरणको भूमिका चाहिँ हामी गर्न सक्छौँ भन्ने लागेर हामीले स्टेटमेन्टमा यो दुईटा मुद्दा चाहिँ हामीले एड्रेस पनि गरेका छौँ। त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई यसलाई गम्भीर रूपले उठाउनुहोला, विश्लेषण गर्नुहोला, किनभने यो मुद्दा मिलाउन नेपाली काङ्ग्रेसको सरकारको बेला यो मुद्दा मिल्यो भने काङ्ग्रेसको पनि भलो हुन्छ, काङ्ग्रेस जनको पनि भलो हुन्छ, राष्ट्रको पनि भलो हुन्छ। किनभने यो मुद्दा एकदम गम्भीर प्रकृतिको छ। त्यसले गर्दाखेरि मैले चाहिँ यो महाधिवेशनको सन्दर्भमा हाम्रो एजेन्डा पनि यही रहन्छ, बन्द सत्रमा छलफल र खुल्ला सत्रमा पनि मैले बोल्नु पर्यो भने यो दुईटा मुद्दालाई नै बढी जोड दिएर बोल्छु। यो दुईटा मुद्दामा नेपाली काङ्ग्रेस फोकस हुनुपर्छ। फोकस भयो भने चाहिँ काङ्ग्रेसको शिर र यो हिजो जुनसुकै अप्ठ्यारो परेको, मुलुकमा अप्ठ्यारो परेको, राष्ट्रमा अप्ठ्यारो परेको कुराहरू चाहिँ नेपाली काङ्ग्रेसले नै समाधान गर्दै श्रेय लिएको कुरो छ। जतिसुकै अरू पार्टीहरूले खुट्टा भरेर चाहिने कुरो छलछाम गरेर चाहिने व्याख्या गरे पनि अन्तत कुरो नेपाली काङ्ग्रेसमै आएर ठोकिन्छ। त्यसले गर्दाखेरि मैले मित्रहरूलाई, पत्रकार मित्रहरूलाई यति कुरो राखेँ र थप कुराहरू जिज्ञासा छ भने यहाँहरूले होइन, हाम्रा पार्टीका साथीहरू, जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, दलका जिम्मेवार साथीहरू हुनुहुन्छ, हाम्रो महामन्त्री हुनुहुन्छ, वरिष्ठ पत्रकार हर्ष सुब्बा पनि हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले ब्याक फोर्स नै राख्नु पर्ला, किनभने उहाँ धेरै चाहिने सिनियर हुनुहुन्छ कि, त्यसले गर्दाखेरि उहाँले पनि व्याख्या विवेचना गर्नुहुन्छ भन्दै यहाँहरूलाई मैले पुनः स्वागत अभिवादन गर्दै जय नेपाल भने, सेवारो भने, नमस्कार भने, सबै कुरो भने। अब के के कुराहरू हामी गर्न सक्छौँ त्यति कुराहरू गर्दै जाउँ, भन्दै जाउँ। हाम्रो कुरो चाहिँ त्यो हो। केही छ भने साथीहरूले थप
यो स्थापनाकै कुरा गरौँ न, यो 66 र 80 यो के भन्यो?
यो सङ्गठनको स्थापना
यो 66 80 भन्नुभएको छ नि।
ए यो कुरो के छ भने लिम्बू सङ्घको हिस्ट्रीलाई अलिकति उ गर्न खोजे हो। लिम्बू सङ्घ गठन गर्ने कुरामा एउटा चाहिँ नि अलिकति रोचक भन्दा पनि अब अलिकति मिस्टेरियस रहस्यनात्मक कुराहरू भएको छ। 64 66 सम्ममा यो सङ्गठन सुरुमा गठन हुन खोज्यो। चाहिँ नि हाम्रो आदरणीय भाइ नै हो मेरो त अब सम्बन्धले गर्दाखेरि सोल्टी पनि पर्छ, सालो पनि पर्छ, जेठान पनि पर्छ, त्यस्तो छ हाम्रो सम्बन्ध। प्रवीण नेम्बाङ ज्यूले सुरु गर्नुभएको हो, उहाँ अब संस्थापक सभापति नै भन्नुपर्छ मैले। त्यस पछाडि उहाँले सुरु गर्नुभयो। त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले 64देखि 66 सालको मग हुँदाखेरि उहाँले यो सङ्गठनलाई हाँक्ने भनेर चाहिने विधान बनाउनु भयो, सङ्गठन पनि गर्नुभयो। तर बिचमा अलिकति टेक्निकल कुरोहरू धेरै कुरो हुँदो रहेछ यो पार्टीमा चाहिँ। मैले पनि यो अहिले यो गठन गर्दा मात्रै अलिअलि मैले महसुस गरेँ, यो सामाजिक संस्था हाँके जस्तो हुँदैन रहेछ। मलाई पनि अहिले तेस्रोचोटि यो तेस्रो पहल हो यो। त्यसो गर्दाखेरि उहाँले त्यो त्यतिखेरको जुन एउटा जुन पार्टीको के भन्छ यो विचारहरूलाई मिलाएर नेताहरूलाई पनि मिलाउनु पर्दो रहेछ, गाह्रो हुँदो रहेछ यो। नेताहरूलाई नमिलाउँदाखेरि उहाँले त्यत्तिकै छोडेर पार्टी नै पो छोडेर जानुभयो। उहाँ काङ्ग्रेसै छोडेर समाज के अरे सङ्घीय समाजवादी होइन, सङ्घीय समाजवादीमा जानुभयो। अहिले कता कता म सुन्छु फेरि फर्किनु भएको छ अरे भन्ने त्योलाई चाहिँ जोड्न खोजेको। त्यस पछाडि अहिले हाम्रो मेयर हुनुहुन्छ लाली गुराँस, उहाँले त्यस पछाडिको त्यो दौड अर्जुन बाबु माबोआङले फेरि प्रधानमन्त्री अर्कै त्यतिखेर सुशील कोइराला हुनुभयो, उहाँको पालामा पहल गर्नुभयो। पहल गर्दाखेरि उहाँलाई चाहिँ पहल गर्दा गर्दै नेताहरूको विचार र यसलाई चाहिँ सङ्गठन गर्दा गर्दै उहाँले फेरि त्यो स्थानीय निर्वाचन खुल्यो। निर्वाचन खुलेपछि उहाँ टिकट लिएर लड्नुभयो। मेयर भएपछि अनि यो सङ्गठन अलिकति व्यवहारिक थियो। व्यवहारिक अवस्थामा हुँदाखेरि मलाई चाहिँ मेयर साहबले मलाई बेला बेला हौ भागै मेरो चाहिँ भतिजो जस्तो नाता पर्छ जिल्लावासीको नाताले, अनि तपाईँ हाँक्नुहोस् हौ, यो तपाईँले चाहिँ सक्नुहुन्छ होला हौ, यो चुम्लुङ सुम्लुङ हाँकेको मान्छे भन्ने कुराहरू बेला बेला हामी कुरा गर्थ्यौँ।
सभापति ए के
होइन हौ गाह्रो पो हुन्छ होला हौ पार्टीको त भन्दाखेरि अनि त्यस्तै त्यस्तै कुरा चल्दा चल्दै अब मैले सुरु गरेँ। मेरो चाहिँ यो अब प्रधानमन्त्रीको चेन्ज चाहिँ अब शेरबहादुर दाईको पालामा, अब शेरबहादुर दाईको पालामा पर्यो, गड्याङगुडुङ परियो। फेरि नयाँ कुरो आयो पार्टीले पहिले आदिवासीहरूको जुन भावना र जुन छ त्यो चाहना चाहिँ एउटा खालि त्यो लोगो ए यो ब्यानर जस्तो सङ्घ आदिवासी जनजाति सङ्घ भनेर गठन गरेका थियो। तर त्यसलाई न विधान त्यो वैधानिकता दिएको थियो, खालि ल फल्ना हो त ठिकै तरिकाले ल फल्ना तपाईँ चाहिँ नि आदिवासी सङ्घको केन्द्रीय सभापति भन्नु, त्यही सभापति मात्रै अडिने, अरू त्यो सङ्गठन त्यो विस्तार पनि भएन।
मिठो मिठो
25 वर्ष त्यो सङ्गठन विस्तार हुन सकेन। दुईटा बुढाहरूले चलाए, एकजना सुलेमान गुरुङ पूर्वको ताप्लेजुङको हाम्रो सुलेमान अहिले अब उहाँ पनि अब मन्त्री हुनुभयो, स्वर्गीय हुनुहुन्छ।
भन्नु
र अब पश्चिम स्याङ्जाको हाम्रो आइबी दाई इन्द्रबहादुर गुरुङ, त्यस पछाडि उहाँले करिब करिब 12.5 वर्ष 25 वर्षको जुन यो वैधानिकता प्राप्त गर्नुको बिचको समय चाहिँ उहाँहरू दुईजनाले हाँक्नुभयो, चलाउनु भयो। तर उहाँले त्यो विधान पनि पार्टीसँग स्वीकृत गराएर लिन सक्नु भएन। पार्टीले पनि त्यतिखेर यो महासङ्घको अथवा जनजातिहरूको सङ्गठनलाई त्यति वास्ता पनि गरेका थिएन। ठिकै छ, उहाँ चाहिने कुरो यसो चाहिने ऊ दिएकै छ, पद दिएकै छ, प्रतिनिधित्व भएकै छ भन्ने किसिमले टालटुले हिसाबले गरेका थियो। तर अहिले चाहिँ जुन छ मैले अघि पनि भने त्यो केन्द्रीय मिटिङ 79 साल साउन 2 गते चाहिँ हाम्रो आदिवासी जनजातिको नेपाली काङ्ग्रेसमा जुन एउटा सहभागिताको कुरो र पार्टीकै पनि पार्टी निर्माण गर्दा पनि आदिवासी जनजातिहरूको ठुलो भूमिका छ।
आमा आमा
त्यसमा अब धेरै चाहिँ नि अघि मैले पनि व्याख्या गरेँ, त्यस्तो कुरो अब हर्ष सरलाई पनि धेरै राम्रो कुरो थाहा छ। त्यसले गर्दाखेरि त्यहाँदेखि चाहिँ अलिकति यो वैधानिकता भएर साङ्गठनिक स्वरूपहरू लिएर चाहिँ अहिले हाम्रो गठन भइरहेछ। अहिले अब महासङ्घले 77वटै जिल्लामा चाहिँ शाखा समितिहरू गठन गरेर प्रदेश 7वटै प्रदेशमा समिति गठन गरिसकेका छ। अहिले प्रशिक्षण 2 दिने प्रशिक्षण टटको कार्यक्रम महासङ्घले गर्दैछ।
केन्द्रीय केन्द्रीय केन्द्रीय
अब यो कोशीमा तुरुन्तै यो हाम्रो महाधिवेशन पछाडि कोशी प्रदेशको लागि चाहिँ टटको प्रोग्राम महासङ्घले आयोजना गर्दैछ र त्यति मैले जानकारी गराएँ।
फेरि हुन्छ।
सभापतिज्यू, हजुरले बोल्दा बोल्दै मैले एउटा प्रश्न राखेँ।
अनि राखेँ। त्यस पछाडि मैले त्यो जोडेको भनेको 3टा प्रधानमन्त्री जोडे यो सङ्गठन चाहिने निर्माण गर्दा र 3टा सभापति जोडिया छ। त्यसमा अन्तिम चाहिँ अहिले म जोडिया छु, त्यो तेस्रो पहल हो।
ल
अब महाधिवेशन चाहिँ आयोजना गरिया छ। अब चाहिँ हुन्छ होला चाहिने वैधानिकता प्राप्त गरिन्छ होला भनेर हामी लागेका छौँ। धन्यवाद।
पहिचानको आन्दोलनलाई कङ्ग्रेसले जातीय अधिकारहरू दिनको लागि धेरै समय लगायो, अहिले यहाँको भनाइले त्यो पुष्टि गर्छ। त्यही कारणले हो अहिले चाहिँ कोशीको पुनर्नामाकरण हुन नसकेको कि कसरी विश्लेषण गर्नु?
अब क्वेसन चाहिँ तपाईँको ठिक ठिकै हो। मैले अघि नै त्यो पहिचानको अहिले के छ भने पेचिलो अहिले युवा र जुन छ अहिले यो पूर्व भन्दा पनि आदिवासी जनजातिहरूको फिल्डमा चाहिँ बढी पहिचानको कुरो आएको छ होइन। त्यसले गर्दाखेरि अब यो लिम्बू सङ्घ पनि पहिचानै हो, हामीले पहिचानकै सङ्घर्ष गऱ्यौँ र हामीलाई पहिचान अब लिम्बू सङ्घ पार्टीले स्वीकार गर्यो नि त, संविधान विधान भयो स्वीकार गर्नु नै पहिचान स्वीकार गर्यो। र अब नामाकरणको कुरोमा चाहिँ हामीले त्यहाँ स्टेटमेन्टमा पनि भनिरहेछौँ, हामी सहजीकरण गर्छौँ। यो पहिचानको मुद्दा कुन ठाउँबाट उठ्यो, कहाँबाट उठ्यो, कहाँबाट चाहिने उब्जियो भन्ने कुरो त हामीलाई थाहा छ नि त। हामी पनि त्यही आन्दोलनमा चाहिने ऊ भएर समावेश भएर आएको। म हिजो चुम्लुङको चाहिने सभापति अथवा फेरि त्यो भाषा अप्ठ्यारो हुँदो छ, अध्यक्ष भन्नुपर्ने चुम्लुङको, अहिले सभापति म काङ्ग्रेस भएपछि जिब्रो काङ्ग्रेस टोनमा जान थाल्यो क्या, सभापति भन्नै पर्ने, उपसभापति भन्नुपर्ने, महामन्त्री भन्नुपर्ने, त्यस्तो भएर चाहिँ सभापति म काङ्ग्रेस चुम्लुङको सभापति, म संस्थापन कालदेखि चुम्लुङमा 29 वर्ष झोला गर्दाखेरि म लिम्बुवानको आन्दोलन दुई कार्यकाल लिम्बुवानको आन्दोलन यही ठाउँमा बसेर आएको मान्छे, मलाई त अनुभव छ।
कान्छीलाई।
कहाँबाट त्यो पहिचान अहिले आएर पहिचान भयो। पहिले हामीले लिम्बुवान माग्यौँ, यो चुम्लुङले छैटौँ महाधिवेशनमा 2063 साल जो मुलुक चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सन्तात्मक मुलुक भइसकेपछि हामीले चुम्लुङले 63 साल यो असार, यही म जेठतिरै असार कि जेठ थियो, एकदम गर्मी थियो, दमकमा हामीले लिम्बुवान मागेको ठाउँ थियो। अब त्यस्तो मान्छे अहिले आएर काङ्ग्रेस, फेरि म पुरानो काङ्ग्रेस हो, मेरो 3 पुस्ते काङ्ग्रेस सम्बन्ध छ यो पार्टी। मेरो बाजे पनि त्यो मुक्ति आन्दोलनको यो पूर्वाञ्चलको कमान्डर हो, धनकुटा गर्नको लागि यो मुक्ति सेनामा यो एक्स सर्भिसम्यानहरूलाई चाहिँ पार्टीले होइन सङ्गठन गरेर चाहिँ जिम्मा दिएको थियो नि। त्यसमा चाहिँ मेरो बाजेको नाम चाहिँ होइन गोर्खा मेजर चाहिँ नि कप्तान कप्तान भन्थे, क्याप्टेन कमान सिंह थाङदेन लिम्बू, त्यो जिम्मा पाउनु भएको थियो मूलबाटमा बसेर यो धनकुटा कब्जा गर्ने। अनि मेरो बाबु पनि फेरि काङ्ग्रेस यो 15 सालको चुनावमा यो अब गणेशमान सिंह त्यो बिपीहरूसँग सँगै गर्दाखेरि गणेशमान सिंह बाबाले त उहाँ मेरो घरमा पनि पुर्याएको कुरा गर्नुहुन्थ्यो बाबाले, र उहाँलाई चाहिँ पछि टिकट दिने कुरामा पार्टीले अन्याय गरेर बाबै पनि झर्की, पार्टी पनि छोडिदिनु भयो, राजनीति नै छोडिदिनु भयो, समाज सेवा गर्नुभयो। मेरो परिवारमा अहिले म काङ्ग्रेस जन चाहिँ भएर निस्किरहेछु, त्यो सम्बन्ध छ। तर अब समाधान चाहिँ मैले देखेको चाहिँ जुन छ यो काङ्ग्रेसको नेतृत्व, यो काङ्ग्रेसको नेतृत्व पनि अलिकति तपाईँको पहिचानवादी नै हो। जस्तो कदमजङको नाराले चाहिँ अहिलेको नेतृत्व चाहिँ काङ्ग्रेसमा हाबी भइरहेछ। त्यसले गर्दाखेरि यो जुन पहिचानको नारा र मेरो विश्लेषण चाहिँ पहिचानको नारा र जुन अहिलेको नेतृत्व काङ्ग्रेसको नेतृत्वसँग अलिकति समदूरी छ। त्यसले गर्दाखेरि अब आउने आगामी वेटिङ गभर्मेन्टको यो स्टेजमा छ, त्यस पछाडि चाहिँ हामीले सहजीकरण गऱ्यौँ भने जस्तो मुद्दा त पहिचानको मुद्दा त हिजो हामीले नै उत्पन्न गरेको नि, वातावरण त हामीले नै बनाएको हो नि। जस्तो स्वतन्त्र होइन विभिन्न जातीय सङ्घ संस्थाले बनाएको हो नि, हामीले आन्दोलन गरेको हो नि। र त्यो कुरोको मूलमा के छ भन्ने कुरो त हामीलाई थाहा छ नि। त्यसले गर्दाखेरि हामी त्यसलाई संवाद र छलफलको हिसाबमा टेबल त वार्ताकै टेबल हुनु पर्यो।